भन्छ नि धर्म यो धर्म त्यो धर्म, मलाई पनि भन्छ कतिले तिमी कुन धर्म मान्छौ भन्छ, म भन्छु कि उनीहरूलाई धर्म दुईवटा हुन्छ र भनेर, होइन, सत्य दुईवटा हुन्छ र, सत्य त एउटै हो,
सही हो, एउटै त सही। खोज्नुपर्ने चाहिँ के हो खास? अध्यात्मको चिन्तकले खोज्नुपर्ने चाहिँ के हो?
ईश्वर प्राप्ति हो, आत्मदर्शन ईश्वर प्राप्ति हो
ईश्वरै हो, त्यति होइन, अरू चिज दायाँ बायाँ केही खोज्ने होइन।
होइन। तर मान्छेहरूलाई कस्तो हुन्छ भने मलाई यो शक्ति भइदिए हुन्थ्यो, मलाई यो चिज भइदिए हुन्थ्यो भन्ने त्यो लोभमा फसेपछि त्यसैले प्राप्ति त हुन्छ तर त्यसैले हानि गर्छ।
सही हो।
अर्को कुराहरू चाहिँ एकदमै तपाईँलाई मान्छेहरूलाई चाहिँ कन्फ्युज बनाउने खाली छ। त्यसमा चाहिँ मैले के डिकोड गरेको छु भने जति पनि यो हामीले कोडमा आउँदो रहेछ, जस्तै तपाईँले गीताको कुराहरू भयो होइन, यो सबै कोडमा आउँछ। तपाईँले त्यसलाई डिकोड गर्न सक्यो भने मात्र तपाईँले चाहिँ थाहा हुन्छ, न त सरस्वती पढेर केही पनि बुझ्दैन।
डिकोड गर्ने चाहिँ सद्गुरुले हो।
डिकोड गर्ने भनेको एउटा
गर्नुहुन्छ, माइकमा बोल्नुहुन्छ, क्यामेरामा भन्न त जति व्यक्तिहरूले पनि भन्नुभएको छ, हुन त हजुरको आफ्नो व्यक्तिगत अनुभूति हो, यसलाई अन्यथा नलिनु होला फेरि होइन। तर आफ्नो जीवनमा जति हामीले बोलिन्छ नि, गुरुहरूले बोलेको कुरा, त्यो हर पल त्यो हर्नेस, त्यो जुन सच्चिदानन्दको ईश्वरीय आनन्दमा रम्नलाई चाहिँ हामीलाई कसले केले चाहिँ यो बाधा भइरहेको छ त?
भएपछि म चाहिँ आनन्दसँग बस्छु, घर बनाएपछि आनन्दसँग बस्छु, एउटा परिवार बनाएपछि आनन्दसँग बस्छु, एउटा छोराको बिहा गरेपछि आनन्दसँग बस्छु, आमा बुवा बितेपछि म गर्छु भन्ने कुरा यो चिजले नै अल्मलाउने रहेछ होइन। यो वायु भन्ने कुरा त पृथ्वी जल अग्नि वायु, यो वायु त चौथोमा आएछ आकाश। त्यो वायुको साधना गर्दा गर्दै आकाश तत्त्व जुन शून्यमा जाने त्यो साधना हो,
अन्तिम साधना हो त्यो। त्यो आत्मप्राप्तिको लागि पनि त्यसैले काम गर्छ, त्यही नै हो आत्म छँदै छैन।
त्यही नै हो। त्योभन्दा अरू छँदै छैन। त्यो मान्छेले भौतारेर यताउता जाने मात्र हो, त्यो उनीहरू भनेको बेसिक।
ए ए कस्तो अनुभूति हुन्छ त्यसमा चाहिँ?
अब नादको अनुभूति
हजुरको ठुलो सहारा भनेको त मैले देखेको त सद्गुरु नै पो देखेँ त, छैन है,
त्योभन्दा अरू छँदै छैन। त्यही भएर त तपाईँले भन्नुभयो भने मान्छेहरू भौतारिन्छ भने हामी भौतारिनु परेको छैन, योभन्दा चिजहरू छँदै छैन।
पर्दैन है, छैन। आहा, यहाँहरूलाई स्वागत छ।
नमस्ते, मेरो नाम चाहिँ शक्ति दर्शनधारी हो। म मेरो बाल्यकालहरू अब उहाँले अघि नै नाम लिनुभयो, मेरो ठुलबुवा ठाकुर प्रसादसँग चाहिँ म जहिले पनि सानै हुँदाखेरिदेखि हामी जङ्गल जङ्गल चार्थ्यौँ।
हजुरको जन्मस्थान चाहिँ कहाँ हजुर?
मेरो जन्मस्थान किलागल, काठमाडौँ किलागलमा।
काठमाडौँ किलागल। भनेपछि हजुर चाहिँ कसरी बाबासँग साक्षात्कार हुनुभयो त? त्यहीँबाट सुरुवात गरौँ।
बाबासँग त अब हामी पहिला कालिन्चोक कालीबाबा कहाँ जान्थ्यौँ। कालीबाबा बित्नु अगाडि कालीबाबाले चाहिँ अब यो गुरु कहाँ म पछि चाहिँ यहाँ जानुहोस् भनेर चाहिँ उहाँले एउटा सङ्केत दिनुभएको थियो। त्यसै सङ्केतको आधारमा चाहिँ कालीबाबा बितिसक्नु भएपछि चाहिँ बुवाले चाहिँ कालिन्चोक बाबालाई भेट्नुभयो र घरमै ल्याउनु भयो।
ए
घरमै आउँदा उहाँलाई हामीले भेट्यौँ। त्यसपछि अब कालिन्चोक बाबासँग चाहिँ जाने आउने भयो।
हजुर कति वर्षको उमेर हुनुहुन्थ्यो त्यति बेलामा?
सानै थिएँ, 14-15 वर्ष।
14-15 वर्ष। ए हजुरमा पनि त्यो जिज्ञासा, त्यो उत्कट आध्यात्मिक एउटा केही थियो, भोग प्यास थियो?
त्यो त पहिल्यैदेखि हामीहरू अब बाउबाजेदेखि नै ध्यान गर्नुपर्छ, भक्तिमा लाग्नुपर्छ, यो जिन्दगी केही होइन भन्ने कुराहरू चाहिँ हामीलाई पहिलादेखि नै थाहा थियो। त्यही भएर चाहिँ अब कस्तो गुरु भेटाउने, ध्यान के हो, ज्ञान के हो, के गर्नुपर्छ, के को लागि गर्ने भन्ने कुराहरू चाहिँ अलि कौतूहलता हुन्थ्यो। अनि त्यस्तै खोज्दै जाँदा चाहिँ एउटा अब कालीबाबा भेटेँ, त्यसपछि हाम्रो गुरु नै भेट्यौँ।
काली बाबा भन्नाले हाम्रो कता बस्नुहुने काली बाबा?
कालीबाबा तारकेश्वर, उहाँ चाहिँ अब बाबा चाहिँ उहाँलाई मान्छेहरूले टाइटल राख्दै हुन् होइन, उहाँ चाहिँ गोरखनाथ काली नै भन्नुहुन्छ, उहाँ कालीकै स्वरूप गोरखनाथ नै भन्नुहुन्छ।
ए तारकेश्वरको काली। ए कालीकै स्वरूप। ए
त्यही भएर गोरखनाथहरू टाइम टाइममा चाहिँ अवतार लिएर चाहिँ दीक्षा शिक्षा दिनलाई हामी जस्तो भौतारिएको मान्छेहरूलाई चाहिँ बाटो देखाउन चाहिँ उहाँहरू आइराख्नुहुन्छ।
अब जस्तो हजुरले नै बताइदिनुहोस् न, जस्तो मैले अघि नै भनिहालेँ डाक्टर स्वामी प्रपन्नाचार्यज्यूले अलिकति लेखिदिएर कोही कोही दर्शकहरूलाई थाहा भयो, मैले पनि थाहा पाएँ होइन। तर हजुरले बुझ्नुभएको अलिकति कालिन्चोक बाबाको बारेमा इतिहास अनि किन उहाँलाई कालिन्चोक बाबा भनियो, ती सबै कुरा अलिकति बताइदिनुहोस् न।
अब कालिन्चोकमा चाहिँ खासै कालिन्चोकमा तपस्या गर्नुभएकोले चाहिँ उहाँले कालिन्चोक बाबा भनिएको हो। अब तपाईँले जुन प्रपन्नाचार्यको कुरा गर्नुभयो, उहाँले एकचोटि चाहिँ यो कुरा चाहिँ धरानमा एउटा कार्यक्रम हुँदाखेरि चाहिँ बाबाहरूलाई निम्तो थियो। त्यो निम्तोमा जाँदा चाहिँ प्रपन्नाचार्य पनि त्यहाँ पुग्नु भएको थियो। प्रपन्नाचार्यजीले चाहिँ के हेर्नुभयो भने यस्तो बाबा आएछ जसलाई चाहिँ खानु पनि नपर्ने, सुत्नु पनि नपर्ने, अब त्यस्तो बाबा कस्तो रहेछ त। म चाहिँ इन्डियामा गएर प्रपन्नाचार्यको त्यो पद लिएर आएको मान्छे, अझै पनि म यति दुई साग चाहिँ खानुपर्छ यति धेरै भनेपछि उहाँ खाँदै नखाने बाबा कस्तो रहेछ, सुत्दै नसुत्ने बाबा कस्तो भन्ने उहाँले कौतूहलता जागेर उहाँले चाहिँ हो कि होइन त भन्ने कुरा लगभग लगभग एक महिनाको त्यो अन्तरालमा उहाँले चाहिँ दिनभरि सुत्ने, रातभरि जागेर चाहिँ चियाएर हेर्ने गर्नुहुन्थ्यो।
ए
त्यो गर्नुहुँदा उहाँले चाहिँ अब जुनै बेला देखे पनि बाबा चाहिँ ध्यानमा बसिराख्नु भएको देख्नु भएपछि उहाँ चाहिँ अब एक दिन होइन, दुई दिन होइन, चार दिन उहाँले चाहिँ पछि त्यो मनमा चाहिँ गल्ती रियलाइज भयो कि मैले चाहिँ बाबाको चाहिँ यस्तो चिज चियाएर हेर्दा उहाँको साधनामा बाधा पऱ्यो कि भन्ने कुराहरू गर्नुभएको थियो।
ए
ती कुरा चाहिँ उहाँले चाहिँ उल्लेख गर्नुभएको छ।
कालिञ्चोक बाबाको गुरु चाहिँ को हुनुहुन्थ्यो?
कालिञ्चोक बाबाको गुरु भन्नाले उहाँ चाहिँ यस्तो हामीलाई एउटा इन्डियाको एउटा ठाउँमा कि यही ठाउँ भनेर मलाई याद भएन होइन, त्यो ठाउँमा चाहिँ दीक्षा लिएको भन्ने हुन्थ्यो। तर उहाँहरूको कुराहरू अचम्म हुन्थ्यो कि कसैले बुझ्नै नसकिने। अब उहाँको जन्म सोध्नुभयो भने कहाँ कहाँ अब भने नि कति वर्ष हुनुभयो बाबा भन्यो भने 60 वर्ष भन्नुहुन्थ्यो। फेरि 2 वर्षपछि सोद्धा पनि 60 वर्ष भन्नुहुन्थ्यो होइन। त्यस्तो उहाँको अब जन्म कहिले कस्तो भन्ने कुरा खासै उहाँको प्रपन्नाचार्यले उहाँले लेखे तापनि खासै चाहिँ यो त्यति उति भन्ने छैन।
भनेपछि कुनै पन्थ परम्परामा आबद्ध हुनुहुन्न उहाँहरू?
पन्थ परम्परा भन्दा पनि उहाँले चाहिँ एउटा
नाद।
नादको विधि उहाँले चाहिँ खुलेर नै भन्नुभएको छ, हामीले वायुको साधना गर्छौँ। त्यही साधना लिएर उहाँले चाहिँ अब ईश्वर प्राप्ति नै 14-15 सानै उमेरमा ईश्वर प्राप्ति गरिसक्नु भएको हो। अनि त्यो गरिसकेपछि अब आफ्नो माथिबाट जे आदेश आउँछ त्यो आदेशअनुसार उहाँहरू चाहिँ कहिले कहाँ कहिले कहाँ बस्ने त्यो गर्नुहुन्छ।
ए भनेपछि हजुरले चाहिँ कति वर्ष सान्निध्यता पाउनुभयो बाबासँग?
सँगसँगै हो, उहाँहरू जस्तै हो, हामी पनि त्यही लगभग म बिचमा चाहिँ 14, 15, 22 वर्षको उमेरमा चाहिँ म चाहिँ बाहिर गएको थिएँ होइन।
हजुर,
अब त्यो बिचमा पनि अब बिचमा आउँथेँ म, फेरि गुरुलाई नै भेट्न आउँथेँ, कुरा गर्थेँ। अब एउटा पारिवारिक भएपछि परिवारमा पनि केही गर्नुपर्छ भन्ने एउटा चिज चाहिँ थियो। आफूले गर्नुपर्ने कर्तव्य आमा बाबालाई गर्नुपर्ने त्यो कर्तव्य चाहिँ गर्नुपर्छ। अब साधना भनेको हामीले गरिरहेको छौँ भन्ने कुरा थियो।
हजुरले पनि दीक्षा लिनुभएको हो बाबासँग?
हजुर, दीक्षाले
मन्त्र दीक्षा नै लिनुभएको।
त्यसलाई मन्त्र दीक्षा नै हो। तर यस्तो हुन्छ, दीक्षा पनि तपाईँको मन्त्र त मन्त्रै, तर कस्तो खाले दीक्षा भन्ने कुरा हुन्छ होइन। कसैले चाहिँ अब तर्ने दीक्षा होइन। अब त दीक्षा भनेको चाहिँ तपाईँको चाहिँ नयाँ रूप भन्छ होइन, नयाँ जन्म भन्छ। किन भनिएको भन्दा पनि त्यो दीक्षा पाइसकेपछि हाम्रो जति पनि श्वास चलेछ त्यो एक्टिभ हुन्छ। त्यो गुरुमा त्यतिको क्षमता हुनु पर्यो। अब मान्छेहरूले गुरु किन बनाउने, कस्तो गुरु बनाउने भन्दा त्यो गुरु चाहिँ कस्तो हुनु पऱ्यो भने मोक्ष दिलाउन सक्ने होइन। अब फेरि मोक्षकै कुरा गर्दा पनि मोक्ष पनि तपाईँले 5 किसिमको मोक्ष, मान्छेहरूले चाहिँ हामीले कति राक्षसहरू र युद्ध गर्दाखेरि देवी माताको हातबाट चाहिँ मृत्यु पाएर मोक्ष पाऊँ भन्छ, त्यस्तो खालि होइन कि हामीले चाहिँ ईश्वर प्राप्ति उहाँले जुन भन्नुभयो आत्मदर्शन, हजुर आत्मदर्शन, ईश्वर प्राप्ति भनेको पनि आत्मदर्शन गर्नु, त्यो चिजलाई चाहिँ भन्नुहुन्थ्यो।
पुरुषार्थ गरेर। हजुरको धेरै साक्षात्कार चाहिँ दोलखामै भएको हो बाबासँग कि यतै?
दोलखामै हो, दोलखामै जान्थ्यौँ, दोलखामै साक्षात्कार भएको हो।
हजुर
अब त्यसपछि गुरु पनि यतातिर कहिलेकाहीँ हामीलाई शिविरहरू गराउनुहुन्थ्यो।
हजुर।
अब पहिला सानो मन्त्रबाट उहाँले भन्नुभयो भने दीक्षा कस्तो व्यक्तिलाई दिनुपर्छ, त्यो त यता सही पात्र हेरेर मात्रै दिनुपर्छ। किनभने गलत पात्रमा जाने बित्तिकै उसको भोग पनि गुरुले समेत भोग्नुपर्ने हुने भएकोले त्यो चाहिँ गुरुले चाहिँ छानेर नै दिनुहुन्थ्यो। अब कसरी छान्नुहुन्थ्यो भन्ने कुरा उहाँलाई थाहा थियो, किनभने उहाँले हामीले यस्तो होइन, ऊ दूरदर्शी हुनुहुन्थ्यो उहाँले होइन। हामीले गरेको, हामीले पो गल्तीलाई गल्ती भन्छौँ, उहाँले त्यो गल्तीलाई गल्ती नै ठान्नुहुन्न के हो है, के राम्रो उहाँहरूलाई सबै चिज एक एक देख्नुहुन्थ्यो।
के राम्रो के नराम्रो उहाँहरूलाई।
त्यस्तो कुराले त्यो हेरेर नै दिनुहुन्थ्यो।
अब जस्तो कति हामीले त सुनिएको छ, हामीले त पुस्तकमा पढ्यौँ नि, हजुरले त साक्षात् दर्शन गर्नुभयो होला कति चमत्कारका कुराहरू, कति अब हुन त वायु साधनाका कुरा गर्नुभयो, तर हजुर आफूले जीवनमा प्रत्यक्ष दुई आँखाले देखेका घटनाहरू कुनै छन् बताउन मिल्ने बाबासँगका?
अब त्यस्तो चमत्कार भनेर हाम्रो गुरुहरू चाहिँ यो सिद्धिहरूमा चाहिँ फस्नुहुन्न, यो सिद्धि चाहिँ बाधा हो भन्नुहुन्थ्यो। अब पछि अब उहाँले भन्नुभयो जस्तै धेरै कुराहरू चाहिँ यस्तो आउँथ्यो कि हामीले बुझ्नै गाह्रो हुन्थ्यो, के कुरा भन्नुभयो जस्तो हुन्थ्यो। अनि जब आफूलाई पनि साधनामा ढाल्दै गएँ, त्यो कुराको चाहिँ एकदम अमूल्य, एकदमै तपाईँको चाहिँ यो शास्त्र वेदहरूको निचोड भन्नुभएको रहेछ भन्ने कुरा पछि मात्र रियलाइज भयो त्यो कुराहरू। अनि पहिला चाहिँ नर्मल हुन्थ्यो, पछि त्यो आफूले बुझ्दा ओहो यस्तो कुरा भन्नुभयो रहेछ, यस्तो ज्ञान दिनुभएको रहेछ, मान्छेले किन नबुझिरहेको रहेछ भन्ने हुन्थ्यो। तर त्यो कस्तो भने जसले गरेछ उसले मात्र देख्ने रहेछ, जसले गरेछ उसले मात्र बुझ्ने रहेछ, त्यही कुराहरू नै हो।
अब जस्तो हजुर कालिञ्चोक बाबासँग जोडिनु हो, अहिले शरीर त छैन, हुन त अब शरीरभन्दा परको उहाँहरू लीला गर्न आउनुभएको भनिन्छ है। अब हजुर आफूले चाहिँ शरीर, बाबाले शरीर छोडिसकेपछिको हजुरलाई त्यो एउटा हामी जसरी मातापिता नहुएको एउटा हुन्छ नि, अब मैले अर्को खोज्नु पर्यो भन्ने त्यो किसिमको हुन्छ कि एउटा सूक्ष्म रूपमा चेतनाको लेभलमा पनि हजुरसँग जोडिरहनुहुन्छ?
गुरुले के भन्नुभएको थियो भने अब योभन्दा माथि अरू केही छैन, त्यति ज्ञान दिइसकेपछि अब हामीले के खोज्नु होइन, बाहिर भौतारेर के हुनेवाला छैन, गर्ने चिज आफैले हो, दिनु भइसक्यो गुरुले, त्यसलाई प्र्याक्टिकल गर्नु पऱ्यो भन्ने कुरा।
ए अँ
अब जति गऱ्यो उति थाहा हुँदै आउँछ, त्यति अनुभव हुँदै आउँछ। अब त्यो कुराहरू चाहिँ कस्तो भने मान्छेले बाहिर खोज्ने होइन, त्यो भित्रै खोज्ने हो, भित्री ज्ञानको कुरा हो, भित्री अनुभवहरू हुनु पऱ्यो। त्यसलाई चाहिँ अब धेरै गाह्रो छ भनौँ न। मैले के बुझेँ भने भगवान्ले आएर पनि तपाईँले ल अब म चाहिँ महादेव हो, म चाहिँ अब तपाईँलाई लिन आएको, ल जाउँ भन्यो भने हामी जान सक्दैनौँ क्या, किनभने हामीलाई त्यो मेरो यो गर्न बाँकी छ, यो बाँकी छ भनेर त्यो अल्मलिएको हुन्छ। त्यसैलाई चाहिँ गुरुबाट के बुझ्छौँ भने हामीलाई ट्रेन यसबाट यो यसबाट यो भन्दै बिस्तारै हामीलाई त्यो आत्मप्राप्तिप्रति चाहिँ ढालिराख्नु भएको थियो। विभिन्न साधनाहरू सिकाएर विभिन्न होमहरू पनि पहिला गराउनु भयो हामीलाई होइन। अब कसरी गर्ने त्यो तरिकाहरू, माला कसरी बोक्ने, माला कस्तो हुनुपर्छ, अब त्यो ज्ञानहरू चाहिँ मैले कता कता दुःख लाग्छ, किनभने धेरै बाबाहरू जति पनि छन् जङ्गलमा बसेछन्, त्यो बाबाहरूले पनि ईश्वरै प्राप्त गर्छु भनेर हिँडे हुन्, तर त्यो ज्ञान थाहा नहुँदा चाहिँ उनीहरू भौतारिएको देख्छु म होइन। अब त्यो चाहिँ सायद अब हामीले सबैलाई भन्ने कुरा पनि हुँदैन, कसैले इच्छा छन् भने हामीले चाहिँ त्यो कुराहरू भन्न मिल्छ। तर भन्ने भनेको कस्तो भने दीक्षा पायो भने चाहिँ हामीले चाहिँ सत्सङ्ग गरेर गुरु भाइहरूसँग चाहिँ हामी चाहिँ गर्ने हो, अरूलाई चाहिँ गर्न मिल्दैन भित्री कुराहरू चाहिँ।
भनेपछि यो भित्री रूपान्तरण भनेको कस्तो हुँदो रहेछ हजुरले? किनभने बाहिर वेशभूषा हेरेर त न तपाईँलाई मैले चिन्थेँ, अहिले विकासजीले भन्नुभयो पो चिने त, बाहिर तपाईँको कपाल पनि लामो छ, यस्तो छ होइन, तर जुन रूपमा अहिले भित्री कुरा भनेपछि यो भित्री कुराहरू चाहिँ कस्तो हुँदो रहेछ? हामीले पनि बाहिर यसरी बाहिरी दुई आँखाले त चिन्न सकिँदो रहेनछ।
त्यो त रूपमा होइन, तपाईँले अघि नै भन्नु तन जोगी होइन मन जोगी भने जस्तै त्यो मन नै जोगी हुनुपर्छ। तपाईँले उहाँले गरेको सत्सङ्ग गरेपछि मात्र थाहा हुने कुराहरू हो होइन। हामीले पनि सबैलाई यता आऊ सत्सङ्ग गर भन्ने कुरा हुँदैन। जो जो इन्ट्रेस्टेड छन् होइन, उनीहरूले जे जे बारेमा जान्न खोजेका छन् त्यस्तो बारेमा चाहिँ मैले भन्न मिल्ने जति चाहिँ भन्छु। अब कस्तो भने गुरुले के भन्नुभएको थियो भने गुरु भन्ने कुरा यस्तो हुन्छ कि जसले चाहिँ थाहा छैन भन्नु हुँदैन होइन, सबैको निपूर्ण ज्ञान भएको हुनु पऱ्यो र सबैको अर्थ खोलाएर चाहिँ गुरु शिष्यलाई तार्न सक्ने हुनु पऱ्यो।
ए अँ हजुर।
अब त्यति गुरु अब अरू कहाँ भेटाउँछ जस्तो लाग्छ होइन। त्यो सम्झिँदा चाहिँ अब फेरि गुरुको कुरा गर्दै गर्दा कस्तो भने गुरु भन्ने यस्तो हुँदो रहेछ कि उहाँले बाटो देखाउने हो, गर्ने हामीले हो।
ए
तपाईँले जुन यो अहिले शक्तिपातको कुरा गर्नुहुन्छ त्यो चिजहरू हुँदैन,
हुँदैन है। ए
त्यो चिजहरू हुँदैन। अब अघि नै भने जस्तै हो भन्यो भने होइन, होइन भने त्यो एकदमै यो भगवान्को कुराहरू चाहिँ एकदमै तपाईँलाई मान्छेहरूलाई चाहिँ कन्फ्युज बनाउने खाली छ। त्यसमा चाहिँ मैले के डिकोड गरेको छु भने जति पनि यो हामीले कोडमा आउँदो रहेछ, जस्तै तपाईँले गीताको कुराहरू भयो होइन, यो सबै कोडमा आउँछ। तपाईँले त्यसलाई डिकोड गर्न सक्यो भने मात्र तपाईँले चाहिँ थाहा हुन्छ, न त सरस्वती परेर केही पनि बुझ्दैन।
डिकोड गर्ने चाहिँ सद्गुरुले हो।
डिकोड गर्ने भनेको एउटा गुरु, अब सद्गुरु भनौँ होइन, तपाईँले भने जस्तै त्यस्तै गुरुहरूले मात्र गर्न सक्नुहुन्छ। र गुरुहरूले पनि के गर्नुहुन्छ भने त्यो डिकोड चाहिँ तपाईँ आफैले नै गर्नु भन्ने कुरा चाहिँ दिनुहुन्छ रहेछ, किनभने आफैले प्र्याक्टिकल गरेर आफैले जान्नु भन्ने हुन्छ।
ए त्यो कतिको सकिन्छ अनुभूतिमा हजुरले?
अब सकिँदो रहेछ, सकिँदो रहेछ।
सकिँदो रहेछ है।
अब एक चित मान्छेहरूलाई साँच्चै भनियो भने संसारमा जति पनि पशु पन्छीदेखि लिएर जनावर जे जे जति पनि छन् उहाँहरूले खोजेको नै शान्ति खोजेका हुन्छन्। शान्ति खोजमा चाहिँ उनीहरूले चाहिँ यो सांसारिक कुरामा अल्मलिँदो रहेछ होइन, सांसारिक कुरामा अल्मलिँदो रहेछ।
हो।
सायद यो पैसाले भएपछि म चाहिँ आनन्दसँग बस्छु, घर बनाएपछि आनन्दसँग बस्छु, एउटा परिवार बनाएपछि आनन्दसँग बस्छु, एउटा छोराको बिहा गरेपछि आनन्दसँग बस्छु, आमा बुवा बितेपछि म गर्छु भन्ने कुरा यो चिजले नै अल्मलाउने रहेछ होइन। त्यही भएर चाहिँ के बुझ्यो भने फेरि त्यो आनन्द पनि क्षणिक हुँदो रहेछ क्या, त्यो आनन्द आउने आयो गयो।
ए आयो गयो।
तपाईँले जस्तै हामीले एकदम पिसाब च्यापेछ, पिसाब फेर्दा पनि एकछिन आनन्द आउँछ, त्यो चिजहरू भोक लागेको बेलामा केही चिज खाँदा पनि आनन्द, त्यो चिज चाहिँ हामीले त्यसैको खोजीमा चाहिँ यो हो कि त्यो हो कि भन्दै जिन्दगी बिताउँदो रहेछ। अब गुरुले चाहिँ यही कुरालाई भन्नुभएको छ, जुन प्रपन्नाचार्यको कुरा गर्नुहुँदा उहाँले के भन्नुभएको थियो भने मान्छेहरू मैले थाहा छ मैले थाहा छ भन्दा भन्दै यो 84 योनिमा घुमिरहेका हुन्छन् होइन। यो 84 योनिबाट चाहिँ बाहिर जाने चाहिँ बाटो चाहिँ थाहा हुनु पऱ्यो। त्यही साधना चाहिँ हामीले गर्छौँ।
भनेपछि त्यसैको विकल्प, त्यसैको ज्ञान साधना चाहिँ उहाँले दिनुभएको थियो हजुरहरूलाई पनि। भनेपछि त्यो रूपान्तरण चाहिँ हजुरको आफ्नो जीवनमा पनि होइन, हजुरले पनि ज्ञानको चर्चा त गर्नुहुन्छ, माइकमा बोल्नुहुन्छ, क्यामेरामा भन्न त जति व्यक्तिहरूले पनि भन्नुभएको छ, हुन त हजुरको आफ्नो व्यक्तिगत अनुभूति हो, यसलाई अन्यथा नलिनु होला फेरि होइन। तर आफ्नो जीवनमा जति हामीले बोलिन्छ नि गुरुहरूले बोलेको कुरा, त्यो हर पल त्यो हर्नेस, त्यो जुन सच्चिदानन्दको ईश्वरीय आनन्दमा रम्नलाई चाहिँ हामीलाई कसले केले चाहिँ यो बाधा भइरहेको छ त?
बाधा भनेको आफूले आफूलाई नै बाधा बनाएको हुन्छ, आफैले नै हो।
आफैले
तपाईँले गर्छु भन्यो भने नहुने केही होइन रहेछ, तर हामीले नै एउटा के भन्छ त्यसलाई नियम बनाए जस्तै यो पछि यो, यो पछि यो गर्छु भन्दै गर्न चाहे पनि हुँदैन।
ए
कतिजनाले फेरि कस्तो हुन्छ भने गर्ने बित्तिकै हुन्छ कि भन्ने पनि कुरा गर्छन् होइन। अब जुन कुरा गुरुले सिकाउनु भयो त्यो चाहिँ कस्तो भने प्र्याक्टिकल नभइकन हुँदैन, व्यवहारिकमा हुन्छ।
व्यवहारमै हुनुपर्छ।
मान्छेहरूले के बुझेछ, मान्छेहरूले के बुझ्दैन भने यो पढेर लेखेर सबैको शास्त्रको ज्ञान लिएर चाहिँ हुने हो कि भन्ने सोच्छ, त्यो चाहिँ एकदमै गलत। अब भन्न चाहिँ कतिसम्म भन्नुभएको थियो भने गुरुले वेद शास्त्र यो गीता यो महाभारत केही काम छैन भन्नुभएको थियो। अब त्यो बेलामा चाहिँ हामीले के भन्नुभयो गुरुले भन्ने हुन्थ्यो। जब आफैले गर्न पाएँ अनुभूतिहरू अनि ओहो यस्तो ज्ञानको कुरा भन्नुभएको रहेछ, किन यो यस्तो वेदहरू नै सम्पूर्ण धर्मको कुरा नै यो वेद हो भन्छ, तर यही चिजलाई चाहिँ काम छैन भन्नुभयो गुरुले, किन भन्नुभयो भने पछि बुझ्यो कि त्यो थाहा पाएर के गर्ने, गर्नुपर्ने चिज अर्कै छ, हुनुपर्ने चिज अर्कै छ, त्यो बाहिरी रूपमा गयो भित्री रूपमा हेर्नुपर्छ भन्ने कुरा हो।
ए गर्नुपर्ने चाहिँ के रहेछ?
त्यही भने गुरुले भनेको कुरा साधना, गुरुले त यस्तो रहेछ, उहाँले भने जस्तै एउटा एउटा वर्ड भन्नुहुन्थ्यो, त्यो वर्ड नै अमूल्य थियो।
ए
त्यही कुरालाई जब मैले साधनामा आफूले आफूलाई ढालेँ त्यसपछि चाहिँ मैले बुझेँ कि गुरुले भन्नुभएको कुराहरू यस्तो रहेछ, त्यो डिकोड हुन्छ नि तपाईँले जुन भन्नुभयो त्यो डिकोड हुँदो रहेछ, आफै डिकोड हुँदैछ।
हजुर हो। ए आफै डिकोड हुँदै जाने।
अनि हामीलाई फेरि गुरुले चाहिँ दायाँ बायाँ अल्मलिन्छ भनेर यही हो, योभन्दा बरु छैन भन्नुभयो थियो।
ए छैन,
अनि त्यही चिज गर्दै जाँदाखेरि चाहिँ अनि कता कता मनमा लाग्छ यो गीता पढौँ, यो उपनिषदहरू हेरौँ भन्दाखेरि अनि त्यो सबैको निचोड चाहिँ त्यहीमा,
त्यही गुरुले दिएको कुरा नै छ, छैन है।
त्योभन्दा अरू छँदै छैन, छँदै छैन।
ए भनेपछि गुरु प्राप्त भएपछि पनि हामीमा भड्काव आउने, हामीमा आजको भोलि केही कुराहरू लिन मन लाग्ने लालसा, आध्यात्मिक लालसाहरू त हुने रहेछ नि मान्छेमा।
त्यस्तो
त्यो चाहिँ किन हुने रहेछ? गुरुप्रतिको श्रद्धा कम भएर हो?
गुरुप्रतिको श्रद्धा भन्दा पनि तपाईँले गर्नुपर्ने व्यवहार, तपाईँको पहिलाको जन्मको भोग भनौँ, अनि तपाईँले चाहिँ अहिले खाइरहेको खानेकुराहरूबाट होइन, खानेकुराहरूबाट तपाईँले गरेको व्यवहारबाट त्यो चाहिँ एकदमै हुन्छ।
हो।
किनभने गुरुले के भन्नुहुन्थ्यो भने जस्तो खाना उस्तै बुद्धि भन्नुहुन्थ्यो।
कस्तो खाना उहाँले खानु भन्नुहुन्थ्यो?
अब उहाँको कुरा अनुसार चाहिँ, ज्ञान अनुसार चाहिँ कस्तो छ भने खाना पनि तपाईँको चाहिँ हामीलाई पहिला पहिला नुन एक छाक छोड्न लाउने होइन, अनि लसुन प्याज खानु हुँदैन भन्नुहुन्थ्यो होइन।
ए
अनि एक दिन मैले यस्तै चर्चा गर्दै गर्दा बुवाहरूसँग गुरुभाइहरूसँग गफ गर्दै गर्दा चाहिँ मैले गुरुले भन्नुभएको सुनेको थिएँ कि के भन्नुभएको थियो भने मान्छेले चाहिँ मासु खानु हुँदैन, मासु खाने मान्छे पशुको मासु खाने मान्छे नरपशु भन्छ, मान्छे बन्नलाई पहिला मासु खानु हुँदैन भन्नुहुन्थ्यो। त्यसपछि आएर के खाने त भन्दाखेरि सागसब्जीहरू, फलफुल तरकारीहरू खाने। अनि त्यहाँबाट पनि साधनामा ढल्दै गएपछि मान्छेले चाहिँ तामसीबाट सात्विकतिर जानुपर्छ भन्दाखेरि तपाईँको चाहिँ लसुन प्याज, गोलभेडा होइन, त्यो छोड्यो। त्यसपछि फेरि अझ भित्र के छ भनेपछि शुद्धिकरणको हिसाबमा, अनि त्यसपछि चाहिँ एक छाक मात्र खाने होइन, एक छाक मात्र खाने, अनि एकदम सात्विक खाना, नुन पनि छोड्ने। अनि त्यो हुँदा हुँदा फेरि तपाईँको नुन पनि छोडेपछि अन्न छोडेपछि अब केमा बस्ने त भनेपछि साधना गर्ने मान्छे चाहिँ फलफुल, अन्न पाकेको चिज छोडेर फलफुलमा होइन, फलफुलमा खाने, फलफुलमा बस्ने, फलफुलको आहार गर्ने। त्यसपछि पनि त्यो शुद्धि भएन, अब केमा जानुपर्छ, त्योभन्दा पनि शुद्ध के छ त भनेर खोज्दा जाँदा उहाँले चाहिँ पानी भन्नुभयो, दुध र पानी, दुधको सेवन गर्ने भन्नुभयो।
ए
अनि दुधको सेवन गर्दा पनि दुध पनि अब विभिन्न गाईबाट रगत मिलेर आउँछ यताउता भने, अनि त्यो पनि शुद्धि भएन। के त भनेपछि पानी, पानी पनि कस्तो भनेपछि दुई किसिमको पानी, एउटा चाहिँ आकाशबाट बर्सेको र आउने, अनि नदीबाट नालाबाट आउने। नदी नाला आउनेमा पनि धेरै चिज मिसिएको हुन्छ, त्यो पनि भएन। भनेपछि आकाशबाट बर्सेको, आकाशबाट बर्सेको पानी पनि सिधै आउँदा पनि त्यो हावामा लागेर विभिन्न कीटाणु लाग्छ, त्यो पनि शुद्ध भएन। भन्छ के छ त बाँकी भन्छ एउटा श्वास,
श्वास, ए श्वास प्रश्वास
एउटा श्वास बाँकी। अनि त्यो श्वास पनि कस्तो त भन्दाखेरि सास तान्दा पनि त कीटाणुहरू आउँछ, श्वास फेर्दा लिँदा पनि अब कीटाणुहरू चाहिँ आउने जाने हुँदो रहेछ।
आउँछ।
भनेपछि यो पनि शुद्ध होइन, भनेपछि यो पनि छोड्नु पर्ने रहेछ भन्ने कुरा बुझ्यो। जीवनमा चाहिँ त्याग नै सबभन्दा ठुलो कुरा रहेछ।
त्याग।
त्याग, त्याग र साधना भन्छ।
अनि जस्तो अघि हजुरले भनेको कुराहरू यी गृहस्थ साधकहरूलाई हो कि सन्यासीहरूको लागि हो कि सबैलाई त एउटै ज्ञान त हुँदैन होला। गृहस्थीहरूको लागि त नुन पनि नखाने, दुध पनि नखाने, लसुन प्याज पनि नखाने भन्दा त कसरी साधना अघि बढ्ला?
यो गुरुले चाहिँ ध्यान गर्न, यो साधना गर्न चाहिँ उहाँले भन्नुभयो जस्तै जङ्गलमा गएर बस्न, भेष धारण गर्नुपर्छ भन्ने त्यस्तो केही छैन। किनभने जतिसम्म बुझ्यौँ महादेव पनि एउटा गृहस्थ नै हुनुहुन्थ्यो होइन, हामीले पनि गृहस्थमा बसेर गरे अझ राम्रो भन्नुहुन्थ्यो। अब जुन यो साधनाको बारेमा मैले भने, मैले पनि यो चिजहरू गरेँ, मैले पनि प्र्याक्टिकल गरेँ।
ए गर्नुभयो, प्र्याक्टिकल गर्नुभयो, अहिले पनि गरिरहनु भएको छ?
अब एउटा यस्तो टाइम आउँदो रहेछ, त्यो टाइमपछि चाहिँ होइन होइन भन्दै जाँदा जाँदा चाहिँ पछि चाहिँ हो हो भन्ने पनि आउँदो रहेछ।
ए
एउटा ठाउँमा पुगेपछि चाहिँ अब पहिला त्याग गर्दै जानु पर्यो, पछि स्वीकार गर्दै आउनुपर्ने रहेछ।
हजुर। त्याग भन्नाले के को त्याग गर्ने?
यो जुन अब खानेकुराको यो शुद्धिकरणको लागि, खानेकुराको शुद्धिकरणको लागि आफूले एकचोटि के भयो भने अब म विदेशमै थिएँ, मनमा के लाग्यो भने जिन्दगी त मैले सानैमा गुरुको दर्शन पाएँ, गुरुलाई भेटेँ, गुरु बाबा गुरु ड्याडीहरूले के भन्नुहुन्थ्यो भने यो त भाग्यमानी रहेछ, भाग्यमानी रहेछ, अहिले सानैमा दर्शन पाएँ, हामीभन्दा धेरै अगाडि नै भएको छौँ भन्दै गर्दा म हुँदा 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 अब लगभग लगभग मैले भेट्नु र विदेशमा बस्दाखेरि म बुवाहरूको जति उमेर पुग्छु कि जस्तो लाग्यो कि मलाई, मैले भेटेको त मैले केही गर्न पाएन भनेपछि यो चिज चाहिँ भोलि भन्नु हुँदैन, अहिले नै गर्नुपर्छ भनेर मैले त्यहाँबाट सुरु गरेको थिएँ।
हजुर।
त्यही जुन खानेकुराहरू छोड्दै जाने गर्ने क्रम गर्दै गर्दा मैले सबै कुरा छोड्दै गएँ। छोड्दै गर्दा गर्दा अब मान्छेले मलाई नचिन्ने भइसक्यो, त्यस्तो दुब्लाएर त्यस्तो नचिन्ने भइसकेको थियो।
ए
अनि पानी सानी पानी पनि छोडेँ होइन, अब गए पनि जाओस् भन्थेँ। अब साधनामा यस्तो पनि थियो कि म गाह्रो भएर ढल्थेँ पनि म, अब ढले पनि यो त मेरो अमूल्य जीवन हो, म जे चिज जन्मिनु, मान्छेको जन्म भनेको नै श्वाससम्म चाहिँ अन्तिम श्वाससम्म गुरुको नाम लिएर गुरुले दिएको जे चिज दिएछ त्यो चिज गरेर जाउँ, त्यो चिज नै गरेर जाएर भन्दा म त अहोभाग्य हो भनेर मैले त्यो चिज सोधेँ, तर नजाने रहेछ।
ए
त्यो त्यस्तो हुने रहेछ। हामीलाई हामीले मर्छु भनेर मर्ने होइन रहेछ,
होइन रहेछ है। गर्ने गराउने,
गर्ने गराउने भन्दा पनि उहाँको हाम्रो पहिलाको चाहिँ प्रारब्धबाट नै हुने रहेछ।
ए कटाउँदै कटाउँदै कटाउँदै
त्यो चिज चाहिँ अब भाग्य पनि हामीले चाहिँ भाग्यमा भएको चिज पनि परिवर्तन गर्न सक्ने भनेको यही साधनाबाट, यही गुरुको दीक्षाबाट नै हुने रहेछ।
हुने रहेछ है। ए हजुरको अनुभव यही हो। अहिले हजुरको साधना कस्तो चलिरहेको छ?
म गर्छु, अहिले पनि गर्छु। पहिला जस्तो अब त्यस्तोसँग गर्न पाइरहेको छैन, किनभने ठाउँको अभाव छ होइन, ठाउँको अभाव छ, जहाँ पाए त्यहाँ गर्न मिल्दैन होइन, जसले पाए त्यसलाई सुन्नु मिल्दैन। अब साधनाको कुरा गर्दाखेरि कस्तो भने गुरुले भन्नुभएको थियो कि वायुको साधना, अब हामीले मैले नर्मली के बुझेको छौँ भने पृथ्वी जल अग्नि वायु आकाश भनेपछि यो वायु भन्ने कुरा त पृथ्वी जल अग्नि वायु, यो वायु त चौथोमा आएछ आकाश। त्यो वायुको साधना गर्दा गर्दै आकाश तत्त्व जुन शून्यमा जाने त्यो साधना हो।
अन्तिम साधना हो त्यो। त्यो आत्मप्राप्तिको लागि पनि त्यसैले काम गर्छ, त्यही नै हो आत्म छँदै छैन।
त्यही नै हो, त्योभन्दा अरू छँदै छैन। त्यो मान्छेले भौतारेर यताउता जाने मात्र हो, त्यो उनीहरू भनेको बेसिक।
ए ए कस्तो अनुभूति हुन्छ त्यसमा चाहिँ?
अब नादको अनुभूति मान्छेहरूले भनि नै रहेको हुन्छ नि, अब यो के तपाईँको सिद्धिहरू आउँछन्, अब चाहिँ विभिन्न साउन्डहरू आउँछन् भन्ने कुराहरू, अब त्यो धेरै कुरा चाहिँ भन्नु मिल्दैन होइन।
हजुर मिल्दैन है भन्ने, ठिक छ,
तर तपाईँले भने जस्तै मन पनि शुद्ध भएर आउँदो रहेछ।
भित्रभित्रै। ए
तपाईँको यो पहिला त हामीले नर्मल्ली मान्छेले के बुझ्छ भने शरीर भन्ने कुरा के हो भन्दाखेरि जम्मा हामीले पञ्चभूत मात्र भन्छौँ। पञ्चभूत मात्र नभएर 5 पञ्चभूत, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5वटा लुप्त गुण, 5वटा लुप्त पदार्थ, 3टा गुण, सत्व रज तम र एउटा चेतना, 24वटा पदार्थ मिलेर बनाएको हुन्छ। त्यसलाई डिकोड गर्नुपर्छ भन्ने कुरा हो। जस्तै गीतामा पनि एउटा के भनेको छ भने जुन रथ, घोडा, रथ, लगाम, स्वयं कृष्ण भगवान् र त्यो सारथी, त्यो चिजलाई चाहिँ डिकोड गऱ्यो भने तपाईँको शुद्धिकरण चाहिँ त्यसैबाट पनि हुन्छ।
सारथी
त्यो चिज चाहिँ थाहा हुनु पऱ्यो कसरी गर्ने भन्ने कुरा।
भनेपछि आध्यात्मिक साधनाले चाहिँ यो मनुष्य जीवनलाई के प्रदान गर्ने रहेछ?
आध्यात्मिक साधनाले होइन, मान्छेले के चाहेको छ भन्ने कुरा हो, जस्तै के खोजेको छ भन्ने कुरा।
ए के खोजेको छ? ए होइन, खोज्नुपर्ने चाहिँ के हो खास?
त्यसमा चाहिँ अब
अध्यात्मको चिन्तकले खोज्नुपर्ने चाहिँ के हो?
ईश्वर प्राप्ति हो, आत्मदर्शन ईश्वर प्राप्ति हो
ईश्वरै हो, त्यति होइन, अरू चिज दायाँ बायाँ केही खोज्ने होइन।
होइन। तर मान्छेहरूलाई कस्तो हुन्छ भने मलाई यो शक्ति भइदिए हुन्थ्यो, मलाई यो चिज भइदिए हुन्थ्यो भन्ने त्यो लोभमा फसेपछि त्यसैले प्राप्ति त हुन्छ तर त्यसैले हानि गर्छ,
सही हो, क्षणिक भयो, आउँछ जान्छ,
त्यो त्यसैमा भुलिन्छ क्या, त्यो ईश्वर प्राप्तितिर अगाडि बढ्नै सक्दैन, त्यसैमा भुलिन्छ।
भोलि है। ईश्वर प्राप्ति भनेको चाहिँ अघि हजुरले भने जस्तो सबैको कल्याण हो,
ईश्वर प्राप्ति भनेको एकाकार हुने,
एकाकार हुने,
आफ्नै ब्रह्म हुने एकाकार। जस्तै अब सानो सानो कुराहरू के भन्छु भने तपाईँलाई, हामीले सबैलेमा भगवान् छौँ भन्ने सोच्छौँ। अब यो भित्तामा पनि भगवान् छ होइन, अब यो माटोमा पनि छ, आकाशमा पनि छ, जता पनि छ, त्यो चिज देख्न सक्नु पऱ्यो
आफूले नै
आफूले देख्न सक्नु, त्यो अनुभूति हुन्छ।
त्यो देख्न सकिन्छ, हुन्छ है।
तर फेरि यसैलाई तपाईँले अलिकति नराम्रो पक्ष के छ भने जुन मान्छे यो यही कुरालाई, यही भनाइलाई कसरी लिन्छ भने मान्छेहरूले तन्त्र विद्या गर्ने, साधना गर्ने, उहाँहरूले चाहिँ काली प्रकट गरे भन्ने कुरा गर्छन् होइन, यहाँ भगवान् प्रकट गरे भन्ने कुरा छ, उहाँले देख्ने पनि हो, तर त्यो भ्रम हो।
सबै भ्रम हो, ए त्यसमा मान्छे अल्झिए।
तपाईँले यसको एउटा सानो कथा चाहिँ जुन विवेकानन्दको रामकृष्ण परमहंसको गुरु रामकृष्ण परमहंस, अब रामकृष्ण परमहंसले पनि काली साक्षात नै दर्शन गरेर कालीलाई कुरा गरेर खाना खुवाएर आउने, उहाँले पनि अब उहाँको गुरु तोतापुरीले त्यो चिज चाहिँ
रामकृष्ण परमहंसदेवको हो, हो। कालीलाई काटिदिनु होइन।
कालीलाई काटिनु हो। यो कुरा चाहिँ कस्तो रहेछ भन्ने कुरा त्यसरी थाहा हुन्छ कि हामीले, त्यो हामीले आफ्नो मस्तिष्कले बनाउने रहेछ त्यो कुराहरू, विचारले बनाउने रहेछ, ध्यानमा डुबेपछि त्यो चिज देख्ने रहेछ, तर त्यो पनि होइन है भन्ने कुरा चाहिँ उहाँले त्यसरी प्रुभ गराउनु पर्छ।
सही हो। होइन, आध्यात्मिक साधना गर्ने मान्छेको चाहिँ यता पारिवारिक जीवन, भौतिक जीवन चाहिँ लथालिङ्ग हुन्छ, बिग्रिन्छ। अझै अब हजुरले बुझ्नुभयो, हजुर त फेरि सन्तको सानिध्यता पाउनुभएको, बिग्रिने हो र गृहस्थ जीवन बिग्रिन्छ र?
तपाईँले बिग्रेको केलाई भन्नुहुन्छ भन्ने कुरामा हो होइन, तपाईँले सत्य के हो मैले कस्तो बुझ्छु भने तपाईँले कस्तो राम्रो ठाउँ भन्नुभयो होइन, भोलि कैलाशमा पुग्दा कस्तो राम्रो ठाउँ भन्ने हो कि यो त नराम्रो ठाउँ हुन्छ नि त्यसको अगाडि होइन, त्यो चिज नै हो राम्रो केलाई भन्ने, त्यो तत्त्वमा पुग्नुपर्छ भन्ने कुरा हो।
ए
जसले तत्त्व बुझ्यो उसलाई अरू केही चाहिँदैन,
चाहिँदैन है, त्यसैमा रमण गर्छ। आह कस्तो राम्रो,
गर्नुपर्ने चाहिँ आफैले।
आफैले नै है।
जस्तै मैले के अनुभव पनि गरेँ भने साक्षात् मैले महादेवकै दर्शन पाएँ, मैले थाहा छ उहाँ महादेव नै हुनुहुन्छ, तर मैले माग्ने के त, गर्नुपर्ने आफैले भने म माग्ने के हो, माग्ने के त भन्ने कुरा त्यतिसम्म पनि अनुभव भयो उहाँ।
त्यही त। कतिले शक्ति माग्छन् नि त,
त्यही त भने अब नबुझ्नेले शक्ति माग्ने हुन्। शक्ति के को लागि? ल तपाईँलाई म फर इक्जाम्पल के भन्छु भने तपाईँसँग एउटा चाहिँ
होइन, त्यो साधना गर्नको लागि त शक्ति चाहियो नि,
साधना गर्नलाई शक्ति
चाहिँदैन? के चाहिन्छ त?
एउटा चाहिँ निरन्तरता, एउटा चाहिँ समर्पण हुनुपर्छ।
निरन्तरता, समर्पण।
त्यो स्वतः आउँछ, शक्ति आउने नआउने जे चाहिने हो स्वतः आउँछ।
तपाईँको इच्छा शक्ति बलियो हुनु पऱ्यो। एउटा वैराग्य भन्छ नि, त्यो वैराग्य त आउनु पऱ्यो होइन।
हजुर
म गर्छु भन्ने, गुरुले के भन्नुभयो गर्छु भनेर आएपछि गर्नुपर्छ होइन।
है,
अब मैले चाहिँ यसलाई कसरी लिन्छु भने हरेक पारिवारिक कुराहरूले चाहिँ अल्मलाइरहेको हुन्छ, त्यसलाई चाहिँ तपाईँले टाइम छोडेर एकछिन भए पनि किन नहोस् 2 मिनट 5 मिनट गर्ने चाहिँ कोसिस गर्नुपर्छ। जस्तै मैले आफूले पनि गर्दाखेरि यो पद्मासनमा बस्न सक्दैन थिएँ म, एकछिन बस्दाखेरि उफो भन्ने हुन्थ्यो। त्यसपछि के भयो भने 1 मिनट गरेँ, 2 मिनट गर्थेँ, बस्दा बस्दा अब पछि घन्टौँ घन्टौँ बस्ने
बस्न सक्नुहुन्छ पद्मासनमा। ए भनेपछि यो ध्यान गर्दाखेरि पनि जस्तो पद्मासनमा बस्ने कुरा गरिहाल्नु भयो, फेरि यहाँ हजुरलाई टुङ्ग्यौँ भनेको विभिन्न जिज्ञासाहरू आइरहेछ है। अब पद्मासनमै बस्दा ध्यान गर्दा अब कति ध्यान गर्नु होला, कति अनुभूति आयो होला, कतितिरबाट ताने होला हजुरलाई पनि, कति कुरा देखाइदिया होला, भनेपछि त्योतिर फस्नु भएन हजुर कुनै पनि कुरामा।
धेरै कुराहरू आउँछन्, तर चाहिँ त्यसमा अल्मलिनु भएन। गुरुले जे भनेको छ त्यो मात्रै गरेर जाने,
भनेपछि हजुरको ठुलो सहारा भनेको त मैले देखेको त सद्गुरु नै पो देखेँ त, छैन है,
त्योभन्दा अरू छँदै छैन। त्यही भएर त तपाईँले भन्नुभयो भने मान्छेहरू भौतारिन्छ भने हामी भौतारिनु परेको छैन, योभन्दा चिजहरू छँदै छैन।
पर्दैन है, छैन। आहा
अब नबुझेर मान्छेहरू भौतारिरहेको हो त्यो कुरा चाहिँ। अब त्यस्तो गुरु अब कस्तो भने फेरि त्यस्तो गुरु आएर स्वयं परमात्मा नै आएर चाहिँ मनुष्य जन्म लिएर हामीलाई दीक्षा दिन आउँदा पनि सबैले नसक्ने रहेछ,
हो, सही हो, सही हो।
सबैले नसक्ने। किन नसक्ने भनेपछि उहाँको आफ्नो विचार, उहाँको आफ्नो खानपिन, संस्कार, त्यो चिजले चाहिँ असर पर्ने रहेछ।
विचार, संस्कार,
तर इच्छा शक्ति दृढ सङ्कल्प गरेर गुरुले भनेको के हो त, गुरुले त्यसै भन्नुभयो होइन, केही न केही त छ, यो के हो भनेर चाहिँ कोसिस गर्दा चाहिँ मैले चाहिँ यो अनुभव गर्नु पाएँ।
त्यही त हो। कस्तो राम्रो, किनभने गुरु वाक्य र वेद वाक्यमा फरक छैन होइन, शास्त्र वाक्य गुरु वाक्य। हजुरको यो दृढतामा पनि मलाई निकै आनन्द आएको क्या, यो सद्गुरुप्रतिको हजुरको दृढता देखेर नै मलाई कस्तो आनन्द लागिरहेछ।
गुरुभन्दा भगवान्भन्दा पनि ठुलो गुरु, गुरुलाई गुरु चाहिँ माध्यम, गुरुले नै भगवान्लाई भेटाइदिने, गुरुले चाहिँ भगवान्ले बरु हामीलाई चाहिँ
गुरु नि है, सद्गुरु, आहा झुक्क्याउँछन्,
अप्ठ्यारो पार्दाखेरि पनि गुरुले नै तारिदिने।
तार्ने हो। अब यो जस्तो हजुरले त सद्गुरु भेटाउनु भयो, अहिलेका कति युवाहरू देख्नुभयो होला नि त, सद्गुरु पाइएन, कति मान्छेहरूको जीवनै आध्यात्मिक साधना भनेको छ, उहाँहरूको न यता न उता भइरहेको छ, न गृहस्थ पनि चलेको छैन, अध्यात्ममा पनि अघि बढेको छैन। भनेपछि के कारणले यो सद्गुरुहरू पनि अहिले गुप्त हुनुहुन्छ, प्राप्त हुँदैन भनिरहेछन्?
उहाँले भन्नुभयो जस्तो यो धेरै गुप्त कुरा हो होइन। अब एउटा स्वेच्छा पनि हुनु पर्यो, मान्छेले चाहिँ के खोज्ने भन्ने कुरा पनि थाहा हुनु पर्यो।
स्वइच्छा।
ध्यान किन गर्ने, धर्म के हो, सत्यता के हो। अब मान्छेहरूले भन्छ नि धर्म यो धर्म त्यो धर्म, मलाई पनि भन्छ कतिले तिमी कुन धर्म मान्छौ भन्छ, म भन्छु कि उनीहरूलाई धर्म दुईवटा हुन्छ र भनेर, होइन, सत्य दुईवटा हुन्छ र सत्य त एउटै हो।
सही हो, एउटै त सही हो, सही। कस्तो राम्रो
थाहा नपाएपछि मान्छेले चाहिँ यो हो कि त्यो हो कि भनेर भौतारिने मात्र हो। अब उहाँहरू जस्तोले चाहिँ पहिला चाहिँ के गर्नुपर्ने, मान्छेको जीवन के हो, सत्सङ्ग चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन। त्यो गर्दै गर्दा जाँदाखेरि अब फेरि तपाईँले भने जस्तो फेरि कस्तो गुरु चाहिँ पक्का गुरु हुन् होइन, कस्तो गुरुले चाहिँ तार्न सक्छन्, मलाई चाहिँ बिचैमा चाहिँ छोडिदिने हो कि, त्यो चिज पनि अब अनुभव गर्दै हो होइन भन्दै आफूले पनि गर्दै जानुपर्छ त्यो कुरा।
गर्दै जानुपर्छ है। अब कति कुरा हजुरले प्रारब्धले सानै उमेरमा त्यस्तो सद्गुरु प्राप्त गर्नुभयो होइन, कतिलाई त 80-90 वर्ष हुँदाखेरि पनि गुरु पाइएन, शास्त्र पढ्नु भएको छ तर सद्गुरु नपाउँदाखेरि धेरै भ्रम छ मान्छेहरूको लागि होइन। अब यो चाहिँ हजुरलाई कृपा, कालिञ्चोक बाबाको कृपा होइन, बाबाको आज हामीले यस्तो यो पुण्यभूमिमा, किनभने म त पुण्यभूमि नै भन्छु, मेरो लागि मानसरोवर, किनभने यो आफूले जुन फिल गरेको छु नि त आफूले यो पाशुपत भूमिको होइन, अनि यो पुण्यभूमिमा हजुरसँग साक्षात्कार भयो, माध्यम बन्नुभयो विकासजी, हाम्रो अर्को उहाँ साधकको नाम निरजज्यू पनि आज अमेरिकादेखि आउनुभएको, उहाँसँग पनि साक्षात्कार हुन पायो। अन्त्यमा हजुरलाई अब यो दिव्यपुरी मार्फत बाबाकै बारेमा वा केही हजुरलाई भन्न मन छ भने अन्त्यमा हामी कार्यक्रम टुङ्ग्याउन चाहन्छौँ।
बाबाकै बारेमा भन्दा पनि कस्तो भने एकदमै गुप्त कुराहरू छन् होइन। जङ्गलमा बसेर पनि ध्यान गरेर पनि हुँदैन यो चिजहरू, तपाईँले थाहा हुनु पर्यो यस्तो चिजहरू के छ भन्ने कुरा। अब धेरै गुप्त भन्दै गर्दा पनि अब कहाँ भेटाउने, कसरी जाने होइन, यस्तो यस्तो चिजहरू कसरी थाहा पाउने कुरा। जुन अब धेरै सत्सङ्ग त अब तपाईँले जति गरे पनि सकिँदैन, किनभने यो व्याख्या गरेर सकिने चिज नै होइन। अब सानो कुरामा भन्दा परा अपरा विद्या भन्छन्, होइन, जुन चाहिँ जति पनि अपरा विद्याहरू छन् त्यसले मुक्त हुँदैन र पराविद्या मात्रै हो। र यो चिज चाहिँ मान्छेले छ पनि भन्छन्, छैन पनि भन्छन्, तर थाहा नभएपछि छैन भन्छन्, थाहा हुनेलाई थाहा छ, उनीहरूले भन्न मिल्दैन, भन्दैन पनि। र यस्तो चिज चाहिँ कसैलाई चाहिँ साँच्चै नै म अरू चिजमा खेर नफालिकन चाहिँ आफ्नो साक्षात्कार गर्नु चाहिँ भगवान्प्रति छ भने चाहिँ हामीले चाहिँ अब हामी अहिले चाहिँ कालिन्चोकमा चरीकोटमा हाम्रो कुटी हुनुहुन्छ, त्यहाँ चाहिँ रमा दिदी हामीले चाहिँ गुरु हुँदा नै दिदी थापना गर्नुभएको दिदी हुनुहुन्छ, उहाँले नै हेरिराख्नुपर्छ।
ए हजुर हजुर,
त्यो चिज गऱ्यो भने चाहिँ यदि कति कुराहरू चाहिँ भाइ उहाँले भन्नु चाहिँ गुरु भाइ भएपछि हामीले खोल्न मिल्छौँ। तपाईँलाई म सानो एउटा मेरो फोटो एउटा देखाउनु मन लाग्यो,
मलाई वाट्सएपमा पठाइदिनु न, म दर्शकहरूलाई पनि देखाइदिन्छु।
त्यो चिज चाहिँ मैले आफैले गरेको अनुभव कतिको ट्रान्सफर के रूपान्तर भएको भन्ने कुरा।
हस् हस् हस्
यो चाहिँ दुःख लाग्दो कुरा चाहिँ त्यही हो कि जान्नुपर्ने मान्छेले पनि जानेन भन्ने कुरा हो। मैले हजुरले नै इन्टरभ्यू लिनुभएको दुई चारजनासँग पनि गएर मैले सोधेँ, तर उनीहरूलाई त्यो चिज थाहा रहन्छ।
हजुर।
नाद भन्ने नै अब अर्कै चिजलाई गर्दो रहेछ, कुण्डलिनी भन्ने नै अर्को चिजलाई हुँदो रहेछ। यो चिजहरू थाहा नभएर चाहिँ मान्छेहरू सोद्धाखेरि उनीहरूले मैले गरेँ तर भएन, मैले यस्तो शास्त्र पढेर यस्तो अनुभव गरेको थिएँ यो भएन भन्ने कुराहरू एकदमै थाहा थियो होइन। अब हामीले दुईवटा खुट्टामा नाम हाल्नु हुँदैन भने जस्तै मैले केही केही हिन्स चाहिँ दिएँ। अब मैले यही गर भन्नु मिल्दैन होइन, तर उहाँहरूको इच्छा भयो भने चाहिँ अब गुरु हाम्रो रमा दिदीबाट दीक्षित भयो भने चाहिँ हामीले चाहिँ गर्न सक्छौँ।
ए मिलेन। कालिञ्चोक बाबाको बारेमा केही हजुरहरूले शिक्षा दीक्षा उहाँका या कुराहरूलाई केही जगेर्ना गर्ने केही छ, केही गर्नुभएको छ उता कालिन्चोकमै कि कतै केही छ त्यस्तो?
हाम्रो अब गुरुको कुटी नै छ त्यहाँ। अब हामीले गर्ने अरूभन्दा पनि हामीले गर्ने अब गुरुको समाधि छ त्यहाँनिर चाहिँ गुरुको ठाउँ, अनि त्यहाँनिर हामीले अभ्यास गर्ने ठाउँहरू छन्।
हजुर हजुर।
त्यो चिज चाहिँ हामीले त्यसलाई चाहिँ अझ चाहिँ एकान्तमा भइदिए भए हुन्थ्यो होइन, किनभने साधनामा बाधा पर्छ। हामीले चाहिँ त्यो कुटीलाई चाहिँ पार्क बनाउनु लाग्यो होइन, हामीलाई बिल्डिङ चाहिएको होइन होइन, हामीलाई चाहिँ एकदम एकान्त तपोभूमि चाहियो।
तपोभूमि।
त्यतिको चाहिँ गर्न खोजिरहेको छौँ। अब त्यही प्रयासमा छौँ हामीले।
हस्, आजको यो निकै दिव्य सत्सङ्ग हामीले किराँतेश्वरमा गऱ्यौँ, हजुरसँग साक्षात्कार पनि भयो, रेकर्ड पनि गर्न पाएँ, मलाई पनि यो सुनमा सुगन्ध भयो, निकै आनन्दको अनुभूति भयो। अन्त्यमा दिव्यपुरी टिभीलाई के भन्न चाहनुहुन्छ?
मान्छेले बुझ्नुपर्ने भन्ने कुरा नै यही हो। अब आत्मसाक्षात्कार गर्नुपर्छ। मान्छे हामी किन जन्म्यौँ त? जन्मिने मर्ने कुरा अब जन्मिने हो कि ठुलो हुने, खायो पियो मऱ्यो त परिवारमा चल्दै आएको छ, संस्कार संसारभरि यही चल्दै आएको छ। योभन्दा बाहेक हामी किन जन्म्यौँ त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसको लागि सानो सानो कुराहरू तपाईँले धर्म के हो भन्दै गर्दा पनि पूजा गर्ने धर्म हो कि पाठ गर्ने धर्म हो कि दान गर्ने धर्म हो कि, त्यो पनि धेरै लेभलहरू छन्। त्यो के को लागि गर्ने भन्ने कुरा हो। मान्छेले बुझ्नुपर्ने कुरा के हो भने हामीले धर्म के को लागि गर्ने होइन। धर्म भनेको मैले बुझ्दाखेरि एउटा पैसा जम्मा गरे, सम्पत्ति जम्मा गरे जस्तै हो। तपाईँले चाहिँ स्वर्गमा जाँदाखेरि यो शरीर त्याग गरेपछि स्वर्गमा जान्छौँ, स्वर्गमा धर्म बलियो भने स्वर्गमा जान्छौँ। त्यो स्वर्गमा पनि तपाईँले चाहिँ तपाईँको सम्पत्ति भएजेल त्यहीँ बस्ने हो, त्यो सकेपछि फेरि तपाईँ 84 जुनीमा आउनुपर्छ भने त्यो चिज किन गर्ने? हामी योभन्दा बाहिरको चिज चाहिँ जानुपर्छ, खोज्नुपर्छ, त्यसैलाई चाहिँ खोज्नु भन्छु।
सत्य हजुरले भन्नुभएको त्यो सत्यलाई साक्षात्कार गर्नु पर्यो होइन?
हजुर,
हाम्रो मनुष्यले त्यो सत्यलाई साक्षात्कार गर्न सक्छौँ र त्यही नै हाम्रो काम हो।
गर्नुपर्ने त्यही हो, तर भौतारिरहेको मात्र हो, हुनुपर्ने त्यो हो।
त्यही नै हो। हस्, केही भन्न खोज्दै हुनुहुन्थ्यो?
खोज चाहिँ त्यही हुनुपर्छ भन्ने हो मेरो चाहिँ।
हस् हस्, सत्यप्रेमी, यो सत्यको धेरै नजिक पुग्नुभएको, सत्यको अनुभूति गर्नुभएको हाम्रो तिन दाजुहरू, तिन हाम्रो त्रिनेत्र भनिन्छन्, उहाँहरू बस्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल हस्।
धन्यवाद सर। नमस्कार।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।